वैदेशिक रोजगार बोर्ड सचिवालय र रेडियो नेपालको सहकार्यमा तयार पारिएको यो हो रेडियो कार्यक्रम वैदेशिक रोजगारी।
नमस्कार, रेडियो कार्यक्रम वैदेशिक रोजगारीमा यहाँलाई हार्दिक स्वागत छ।
यो कार्यक्रम रेडियो नेपालबाट हरेक बिहिबार बिहान 7 बजेको समाचारपछि सुन्न सकिन्छ।
आजको कार्यक्रममा आजैबाट शुरू हुने श्रमाधान रोजगार मेलाको जानकारीमा केन्द्रित छ। सातै प्रदेशमा हुने रोजगार मेला किन र के का लागि, विशेष सामग्रीका साथमा आगामी आर्थिक वर्षका लागि श्रम तथा रोजगार क्षेत्रमा सरकारका केही मुख्य कार्यक्रमहरूको संक्षिप्त जानकारी समेट्दैछौ। कार्यक्रम सुनेर साथ दिनुहोला।
स्वरोजगार र उद्यमशीलतालाई अर्थतन्त्रको बलियो खम्बा बनाउन यही जेठ 17 गतेदेखि 30 गतेसम्म सातै प्रदेशमा श्रमाधान रोजगार मेला। जेठ 17 र 18 गते विराटनगरबाट शुरू हुने मेला 19 र 20 मा जनकपुर, 21 र 22 मा पोखरा, 23 र 24 मा बुटवल, 25 र 26 मा सुर्खेत, 27 र 28 मा धनगढ़ी हुँदै 29 र 30 गते ललितपुरमा बीट मार्नेछ। श्रमाधान रोजगार मेलाबारे थप जान्न र सहयात्री बन्न हाम्रो वेबसाइट र सामाजिक सञ्जालहरू मार्फत पनि जोडिनुहोस्। श्रमाधान रोजगार मेला यही जेठ 17 देखि 30 गतेसम्म। आयोजक श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय।
आजदेखि श्रमाधान रोजगार मेला शुरू हुँदैछ। कोशी प्रदेशको विराटनगरबाट शुरू हुने मेला आज उद्घाटन हुँदैछ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डबाट। आज र भोलि नै बिहान 10 देखि साँझ 6 बजेसम्म विराटनगरमा हुने रोजगार मेलामा करिब 500 युवाले रोजगारी पाउने अपेक्षा गरिएको छ।
अथाह सम्भावनाको देश हाम्रो नेपाल, अनि यही सम्भावनाको आधारशिला श्रम, रोजगार तथा सामाजिक सुरक्षा। यी आधारशिलाहरूमा एउटा नयाँ आयाम अनि सोच, श्रमाधान का साथ रंग। कल सेन्टर, समस्याहरूको सम्बोधन तुरुन्तै। साथ हामी छौं। कनेक्ट, भोलिको तयारी आजैबाट। ल, श्रम सम्बन्धी कानून सबैले जानुन्। समता, विविधताको एकता, श्रममा समता। सेकेन्ड इनिङ्स, अवकाश पछिको आरम्भ। रोजगार बैंक, पेशागत यात्राको सहयात्री। श्रमाधानको यो यात्रामा रोजगारका विभिन्न पक्षलाई एउटै मालामा जोड्न मात्र होइन, स्वरोजगार र उद्यमशीलतालाई अर्थतन्त्रको बलियो खम्बा बनाउन यही जेठ 17 गतेदेखि 30 गतेसम्म सातै प्रदेशमा श्रमाधान रोजगार मेला।
देशको मेरुदण्डमा किट्टा थप्नुपर्ने पाखुराहरूले केही देशमा कर्म गर्न सकुन्। बाध्यताहरूको लाइन एयरपोर्ट र नाकाहरूमा कहिले नलागोस् र नेपाली श्रमिकको विश्वव्यापी यात्रा वृत्ति विकासका लागि मात्र होस् भन्ने उद्देश्य राखी हामी सबैजना काम गरिरहेका छौं। यही उद्देश्यको एउटा कडी हो श्रमाधान रोजगार मेला। नेपाल सरकार, निजी क्षेत्र र नेपाली जनताको सहकार्यमा हुन लागेको यो मेलाले नेपाली श्रम बजारमा एउटा खुट्किलाको काम गर्नेछ भन्ने कुरामा हामी ढुक्क छौं। व्यतिथि र विसंगतिले अफ ट्र्याकमा गएको श्रमको यात्रालाई अन ट्र्याकमा ल्याउने हाम्रो यो इमान्दार कोसिसमा जोडिन सम्पूर्णमा म हार्दिक अनुरोध पनि गर्दछु।
जेठ 17 र 18 गते विराटनगरबाट शुरू हुने श्रम रोजगार मेला 19 र 20 मा जनकपुर, 21 र 22 मा पोखरा, 23 र 24 मा बुटवल, 25 र 26 मा सुर्खेत, 27 र 28 मा धनगढ़ी हुँदै 29 र 30 गते ललितपुरमा बीट मार्नेछ। यस मेलाका विशेष आकर्षणहरू: रोजगारका नयाँ अवसरसँग जोडिन सरकारी र निजी रोजगार बुथहरू, वैदेशिक रोजगारका विभिन्न पक्षहरूबारे थाहा पाउन वैदेशिक रोजगार बोर्ड बुथ, श्रमिकको योगदानमा आधारित सामाजिक सुरक्षाको हकबारे जानकारी दिन सामाजिक सुरक्षा कोष बुथ, विभिन्न व्यावसायिक सिपहरूबारे थाहा पाउन व्यावसायिक तथा सिप विकास तालिम प्रतिष्ठान बुथ, सुरक्षित आप्रवासनबारे थाहा पाउन सामी बुथ, विदेशबाट फर्किएका कामदारहरूलाई समाजमा पुनर्स्थापित गर्नबारे थाहा पाउन रेमी बुथ, उद्यमी तथा व्यापारीहरूको पेशागत हकहित लगायत बहुआयामिक कुराहरू थाहा पाउन नेपाल उद्योग वाणिज्य महासंघ बुथ, नेपाल उद्योग परिसंघ booth, Nepal chamber of commerce booth. तालिम तथा रोजगार बीच अन्तर्य लगायत अन्य विभिन्न कुरा थाहा पाउन नेपाल तालिम तथा रोजगार व्यवसायी महासंघ बुथ। होटल व्यवसायसँग सम्बन्धित रोजगारका विभिन्न पक्षहरूबारे थाहा पाउन होटल व्यवसायी महासंघ बुथ। श्रम सम्बन्धी कानून सजिलोसँग जान्न ल बुथ। भविष्यको श्रम बजारका लागि आजैदेखि तयारी गर्न कनेक्ट बुथ। वैदेशिक रोजगारबाट फर्केका नागरिकका सीप र दक्षतालाई उद्यमशीलतासँग जोड्न सेकेन्ड इनिङ्स बुथ। श्रम तथा रोजगारसँग सम्बन्धित सम्पूर्ण जिज्ञासा एवं गुनासो र समस्या तत्काल सम्बोधन गर्न कल सेन्टर बुथ। श्रमका बहुआयामिक विषयहरूमा विज्ञहरू सहितको नीति मन्थन, नेटवर्किङ सत्र र अन्य धेरै साइडलाइन इभेन्टहरू। श्रमाधान रोजगार मेलाबारे थप जान्न र सहयात्री बन्न हाम्रो वेबसाइट र सामाजिक सञ्जालहरू मार्फत पनि जोडिनुहोस्। श्रमाधान रोजगार मेला यही जेठ 17 देखि 30 गतेसम्म। आयोजक श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय।
विराटनगर कोशी प्रदेशकै करिब 70% उद्योग व्यवसाय भएको क्षेत्र भएकाले रोजगार मेला सफल रहने अपेक्षा गरिएको छ। श्रम मन्त्रालय र मातहतका सबै निकाय एवं विभिन्न तालिम प्रदायक संस्थाहरूको उपस्थिति रहने मेलामा सामी परियोजना, रेमी योजना, नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल उद्योग परिसंघ, Nepal chamber of commerce, Nepal तालिम तथा रोजगार व्यवसायी महासंघ, होटल संघ नेपाल लगायतले पनि स्टल राख्नेछन्।
स्वरोजगार र उद्यमशीलतालाई अर्थतन्त्रको बलियो खम्बा बनाउन यही जेठ 17 गतेदेखि 30 गतेसम्म सातै प्रदेशमा श्रमाधान रोजगार मेला। आयोजक श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय।
प्रदेशका सरोकारवाला निकायहरू भन्छन्, अबको 15 वर्षपछि बाध्यात्मक रूपमा विदेश जानुपर्ने अवस्थाको अन्त्य गर्ने गरी डाटाबेस बनाउने हाम्रो तयारी छ। मेलापछि मन्त्रालयले रोजगार बैंक बनाउने, जसमा रोजगारीका अवसर र प्रकृतिदेखि बेरोजगारको तथ्याङ्क र क्षमताबारे स्पष्ट उल्लेख हुनेछ। मेलाको प्रभावकारिता र तयारी विशेष रिपोर्ट अबको क्रममा।
कामको खोजीमा रहेका युवा र रोजगारदाता बीच सहजीकरण गर्न बिहिबारदेखि श्रमाधान रोजगार मेला शुरू हुने भएको छ। विदेश जानुपर्ने बाध्यात्मक अवस्थाको अन्त्य गर्दै स्वदेशमा नै रोजगारी प्रवर्धन गर्ने मुख्य उद्देश्यले देशको सातै प्रदेशमा मेला आयोजना हुने श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले जनाएको छ। बिहिबार कोशी प्रदेशको विराटनगरदेखि शुरू भएर सातै प्रदेशमा हुने मेला आयोजनाको सम्पूर्ण तयारी पूरा भएको छ। रोजगारी सिर्जनाका लागि सरकारी र निजी क्षेत्रबीचको साझेदारीलाई प्रवर्धन गर्दै श्रमका लागि विदेश जानै पर्छ भन्ने भाष्य परिवर्तन गर्न पनि मेलाको आयोजना गरिएको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सूचना अधिकारी कृष्ण प्रसाद भूषालले जानकारी दिनुभयो।
नेपालमै रोजगारीका अवसरहरू उपलब्ध हुँदाहुँदै पनि नेपालमा केही पनि छैन भन्ने ढंगले चाहिँ अलि बढी विदेशप्रति आकर्षित हुने एउटा जमात बढिरहेछ। विशेष गरी +2 सकिसकेपछि विदेशै जानुपर्छ भन्ने जुन भाष्य सिर्जना भइरहेछ, त्यो भाष्यलाई चाहिँ परिवर्तन गर्नु नै यो रोजगार मेलाको उद्देश्य हो। सँगसँगै रोजगारदाता र सँगसँगै रोजगारीको अवसरको खोजीमा रहेका व्यक्तिहरूलाई जोड्नु चाहिँ प्रमुख उद्देश्य हो। कोसँग कति रोजगारी छ त, कुन उद्योगसँग कति रोजगारी छ, कहाँबाट को व्यक्तिले चाहिँ के के रोजगारी खोजिरहेछन् भन्ने कुरा पनि आउँछ। त्यसले गर्दाखेरि भोलि गएर नीति निर्माणमा पनि त्यसले चाहिँ पक्कै पनि सकारात्मक प्रभाव पार्छ भन्ने मलाई लाग्छ। त्यो पनि अर्को महत्त्वपूर्ण पाटो हो। नेपालमा केही पनि छैन भन्ने जुन भाष्य सिर्जना भइरहेछ त्यो चाहिँ होइन, त्यो गलत हो भन्ने कुरा चाहिँ यो रोजगार मेलाले चाहिँ अलिकति मात्रै देखाउन सक्यो भने पनि कार्यक्रमको चाहिँ सफलताको एउटा सूचक हुनेछ भन्ने मलाई लाग्छ।
श्रमाधान रोजगार मेला सातवटै प्रदेशमा जेठ 17 गतेदेखि शुरू भएर जेठ 30 गतेसम्म आयोजना हुनेछ। हरेक प्रदेशमा दुई दुई दिनसम्म सञ्चालन हुने मेलाको सम्पूर्ण तयारी पूरा भएको मन्त्रालयका सूचना अधिकारी कृष्ण प्रसाद भूषालले जानकारी दिनुभयो।
मेला विराटनगरबाट सुरु गर्दैछौँ। सम्माननीय प्रधानमन्त्रीज्यूबाट मेलाको पहिलो दिन उद्घाटन हुनेछ भने त्यसपछि विराटनगरमा हामी 2 दिन बस्नेछौँ। 17, 18 विराटनगरमा हुनेछ भने त्यसको लगत्तै मध्य प्रदेशको जनकपुर धाममा 19, 20मा चाहिँ छ। त्यसै गरी पोखरामा 21, 22, त्यसै गरी बुटोलमा 23, 24, त्यसै गरी वीरेन्द्रनगरमा 25, 26, सुदूरपश्चिमको धनगढीमा चाहिँ 27, 28 गरेर 29, 30मा चाहिँ हामी काठमाडौँको पाटन क्याम्पसमा बागमती प्रदेश स्तरीय मेला गरेर चाहिँ हामी चाहिँ यो कार्यक्रमको समापन गर्नेछौँ।
श्रम तथा रोजगार क्षेत्रका रोजगारदाता र कामको खोजीमा रहेका युवा बीच श्रमाधान खोज्ने मेलाले विदेशमा सिप सिकेर फर्किएका कामदारलाई समेत अवसर दिलाउने विश्वास लिइएको छ। श्रम तथा रोजगार क्षेत्रका विज्ञ रामेश्वर नेपालले रोजगार मेलाले सूचना दिने मात्र नभई रोजगारी सहितको मेलाका रूपमा स्थापित हुनुपर्ने बताउनुभयो। सातै प्रदेशमा आयोजना हुने रोजगार मेलाको प्रभावकारिता कसरी वृद्धि गर्न सकिन्छ, मेलालाई प्रभावकारी बनाउन सुझाव दिनुहुँदै श्रम तथा रोजगार क्षेत्रका विज्ञ रामेश्वर नेपाल।
एउटा सूचना जानकारी उहाँहरूले प्रष्टसँग पाउनु पर्यो, छर्लङ्ग हुने गरी पाउनु पर्यो। दोस्रो चिज त्यो सूचना मात्रै पाएर भएन, जानकारी पाउनु नै एउटा सकारात्मक कुरा चाहिँ होला, तर त्यसले समाधान गर्दैन। त्यस कारणले गर्दा रोजगारी सहितको, रोजगारीको अवसर सहितको मेला हो भने चाहिँ यो नेपाल सरकारको एकदमै उल्लेखनीय कदम मान्न सकिन्छ। र यो चाहिँ के त भन्दाखेरिमा रोजगारी पाउँ अथवा रोजगारी पाइन्छ कि भन्ने आशले मेलामा मान्छेहरू आउने हुन्। त्यहाँ गएर सूचना मात्रै पाइन्छ, अन्त्य जुन इन रिजल्ट भन्छ नि त्यो चाहिँ पाइँदैन भने त्यसले खासै फल दिँदैन। त्यस कारणले गर्दाखेरिमा या त इनरोलमेन्ट गरियोस् ताकि यसले राम्रो उदाहरण चाहिँ इस्ट्याब्लिस गर्छ र विश्वसनीयता सिर्जना गर्छ। इनरोलमेन्ट नै गर्न सकेन भने चाहिँ तपाईँहरूले चाहिँ हामीलाई यो ठाउँमा चाहिँ आउनु भने यति रोजगारी उपलब्ध छन्, त्यो चाहिँ तपाईँले पाउनुहुन्छ भनेर आश्वस्त गराइयो भने चाहिँ त्यसले चाहिँ नागरिकहरूमा आशा पनि पलाउला, निराशा कम होला, विश्वास बढ्ला र त्यो फलदायी पनि होला।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र मातहतका सबै निकाय तथा विभिन्न तालिम प्रदायक संस्थाहरूको उपस्थिति रहने मेलामा सामी परियोजना, रेमी योजना, नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल उद्योग परिसंघ, Nepal chamber of commerce, Nepal तालिम तथा रोजगार व्यवसायी महासंघ, होटल संघ नेपाल लगायतका स्टल रहनेछन्। श्रम तथा रोजगार क्षेत्र सम्बद्ध संस्था अर्थात रोजगारदाता र कामको खोजीमा रहेका युवा बीच मेलाले श्रम र रोजगारीका क्षेत्रको सूचनासँगै रोजगारीको अवसर दिन सके श्रमाधान रोजगार मेला फलदायी हुनेछ।
रोजगारीको खोजीमा हुनुहुन्छ भने वा रोजगारदाता भएर कर्मचारी खोजिरहनु भएको छ भने पनि श्रमाधान मेला गएर के रहेछ भन्ने थाहा पाउन सकिन्छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको वेबसाइटमा गएर श्रमाधान बारे बुझ्न सकिन्छ। अझै केही जिज्ञासा भए कल सेन्टर 1141मा निशुल्क कल गरेर पनि समाधान गर्न सकिन्छ।
स्वरोजगार र उद्यमशीलतालाई अर्थतन्त्रको बलियो खम्बा बनाउन यही जेठ 17 गतेदेखि 30 गतेसम्म सातै प्रदेशमा श्रमाधान रोजगार मेला। आयोजक श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका लागि आगामी आर्थिक वर्ष रु 8 अर्ब 10 करोड़ विनियोजन गरिएको छ। अबलाई आगामी वर्ष श्रम रोजगारमा सरकारको केही मुख्य प्राथमिकताहरू। रोजगार बैंकको स्थापना गरी रोजगारी सम्बन्धी सूचनाको एकीकृत अभिलेख तयार गरिनेछ। श्रम बजारमा उपलब्ध रोजगारीको अवसर तथा जनशक्तिको माग र आपूर्तिलाई स्वचालित प्रणालीमा आबद्ध गरिनेछ। त्यस्तै आगामी आर्थिक वर्ष वैदेशिक रोजगारीलाई थप व्यवस्थित गर्न कूटनीतिक नियोगलाई प्रभावकारी रूपमा परिचालन गरिनेछ। गन्तव्य मुलुकमा अलेखबद्ध श्रमिकको दर्ता गर्ने कार्यलाई अभियानको रूपमा सञ्चालन गरिने कार्यक्रम छ। प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत करिब 2 लाख व्यक्तिलाई न्यूनतम 100 दिनको रोजगारी प्रदान गरिने कार्यक्रम रहेको छ। आगामी आर्थिक वर्ष 3 प्रमुख गन्तव्य मुलुकसँग द्विपक्षीय श्रम सम्झौता गरिने भएको छ। वैदेशिक रोजगारीबाट फर्किएका नागरिकको ज्ञान, सिप र पुँजी मार्फत उद्यमशीलता प्रवर्धन गर्न रिटर्नी उद्यमशीलता कार्यक्रम सञ्चालन गरी कम्तीमा 1 लाख रिटर्नीलाई स्वरोजगार बनाइनेछ। वैदेशिक रोजगारीमा जान श्रम स्वीकृति लिएका व्यक्तिलाई बैंक खातामा विप्रेषण पठाउने सुनिश्चितताका आधारमा बिना धितो ऋण उपलब्ध गराइने आगामी वर्षको कार्यक्रम रहेको छ। त्यस्तै प्रत्येक प्रदेशमा कम्तीमा 1000 युवालाई सिपमूलक तालिम प्रदान गर्न रु 43 करोड़ विनियोजन गरिएको छ।
हवस् त आजलाई कार्यक्रमका सामग्रीहरू यति नै। अर्को हप्ता फेरि श्रम रोजगार सम्बन्धी विविध सामग्री लिएर उपस्थित हुने नै छौं।
कार्यक्रमबाट सहकर्मी मुकुन्द भण्डारी, अर्जुन श्रेष्ठसँगै मनुका कुँवर विदा हुन्छौं। नमस्कार।